नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ एकता शान्ति अनि संस्कारको संवाहक कालिका HD television र म छु तपाईहरूकै कार्यक्रम प्रस्तोता सुधा देवकोटा र मलाई क्यामेरामा साथ दिनुभएको छ सुनिल श्रेष्ठले। आज हामी देवघाट स्थित फार्म हाउसमा छौँ र हामी तपाईहरूलाई यहाँको बारेमा सम्पूर्ण डिटेलहरू दिनेछौँ। हामी सँगै रहनुहोला।
हजुर नमस्ते, म शिव प्रधान। म चाहिँ अहिले रोयल सेन्चुरी र रोयल सेन्चुरी फार्म हाउसको सञ्चालक डिरेक्टर, अनि अहिले चाहिँ अलिकति यता फार्म हाउसमा हेभिली इन्भल्भ छु। अब हाम्रो चाहिँ यो रोयल सेन्चुरी बाई फार्म हाउस चाहिँ डेड डाउन पुरै फार्म हाउस नै हो एउटा। यसमा चाहिँ हामीले अहिले रेसिडेन्सको लागि चाहिँ 4वटा पुल साइड रुम छ। त्यस पछाडि गएर हामीले 3टा डिफ्रेन्ट क्याटेगोरिज अफ रुम्समा डिभाइड गरेछौँ। यो पुल साइड रुम भयो 4वटा, उता ए फ्रेम छ हाम्रो 3टा, त्यस पछाडि ट्री हाउस हामीले 2टा ठ्याक्क ट्रीकै मुनि बनाएछौँ। सो टोटल गरेर हाम्रो 9वटा रुम। अनि फार्म हाउस अन्तर्गत हामीले पछाडि चाहिँ फ्रुट अर्किडहरू छ, टन्नै फलफुलको बोट बिरुवाहरू लगत 3 वर्षदेखि टन्नै आँपको, केराको, तपाईँको नास्पतिको, सरिफाको जस्ता धेरै फलफुलका बोट बिरुवा लगाएछौँ। त्योभन्दा अझै उता जानुभयो भने चाहिँ हाम्रो भेजिटेबल गार्डन छ। त्यहाँ चाहिँ तपाईँको सिजनल तरकारीहरू एकदमै अर्ग्यानिक वेमा, अनि हाम्रो किचनमा चाहिने सबै धनियाँहरू जस्तो भेजिटेबल्सहरू चाहिँ ग्रो हुन्छ। एडिसनली हामीले लोकल कुखुराहरू पनि पालेको छौँ, त्यो हाम्रो गेस्टको लागि पनि, गेस्ट एन्टरटेनमेन्टको लागि पनि हो। अनि प्लस हाम्रो चाहिँ अहिले हाँस र पछि चाहिँ बाख्राहरू पनि पाल्ने प्लान छ। हाम्रो यो कन्स्ट्रक्सन चाहिँ 3 वर्ष भयो होला हजुर। लकडाउन पछाडि हाम्रो जब पोखराको क्लोज डाउन गर्यो त्यो पछाडि चाहिँ हामीले यहाँको प्रपर्टी स्टार्ट गरेको हो। अब यसको प्रपर्टीको इस्टाब्लिसमेन्ट चाहिँ खास गरी हाम्रो बुवा रोयल सेन्चुरीको ओनर, उहाँको चाहिँ पहिलादेखि नै रहर थियो रिभर साइडमा एउटा फार्म हाउस जस्तो प्रपर्टी इस्टाब्लिस गर्छु भनेर। एक हिसाबले लकडाउनले हामीलाई धेरै घाटाहरू पनि गरायो भने अब एक हिसाबले यो एउटा प्रोजेक्ट पनि एउटा अप्टिमिस्टिक माइन्डसेट लिएर चाहिँ हामीले यो स्टार्ट गरेको हो। सो 3 साढे 3 वर्ष भयो होला, एकदमै भिगरसली लागेको चाहिँ त्यही 3 वर्ष भयो होला। अहिले सबै राम्रै छ हजुर। धेरै गेस्टहरूको एकदमै पोजिटिभ फिडब्याक छ। धेरैले एकदमै नसोचेको नदेखेको, अब धेरैलाई हामीले अझै एजुकेट पनि गरिरहेछौँ। धेरैले चाहिँ रिजोर्ट भनेर त्यो मिसकन्सेप्सन जस्तो सोचमा आउनुहुन्छ। रिजोर्टभन्दा हाम्रो अलिकति फरक के हो भन्दाखेरि फार्म हाउस चाहिँ डेड डाउन फार्मलाई नै फोकस गरेर खोलिएको फार्म हाउस हो। अरू रिजोर्टहरूभन्दा हामी किन फरक भन्दाखेरि यहाँ आए पछाडि चाहिँ तपाईँले जतिको हरियाली, यो एनिमल हस्बेन्ड्रीदेखि लिएर फार्मिङहरूमा जति देख्नुहुन्छ त्यो रिजोर्टहरूमा चाहिँ पाइन्न हजुर। सो यहाँ तपाईँले भन्नु न यहीँ फार्म रेज चिकनहरू भयो, जस्तो हामीले हाम्रो गाई भयो, यहीँको एकदमै यहीँ पालेको, यहीँको घाँस खाएको, राम्ररी चरेको गाईको चाहिँ तपाईँले दुध पाउन सक्नुहुन्छ होइन, फ्रेस भेजिसहरू, फ्रेस खाना पाउन सक्नुहुन्छ। त्यो चाहिँ सो अलिकति फरक कन्सेप्टमा हो हजुर। सो पछि हामीले चाहिँ त्यसमा अब अलिकति अझै नेचरपेथीमा नि फोकस गरेर योगाहरू जस्तो एडिसनल कुराहरू चाहिँ तुरुन्तै स्टार्ट गर्ने प्लान छ। हामीले 2 हप्ता अगाडि पनि एउटा योगाको सेसन पनि स्टार्ट गरेको हो। सो यो चाहिँ अलिकति नेचरलाई फोकस गरेर, अलिकति अर्ग्यानिक वेलबिङलाई फोकस गरेर सेटअप गरेको प्रपर्टी हो। सो यो मान्छेले जुन रिजोर्ट भन्ने सोचमा आउँछ त्योभन्दा चाहिँ धेरै नै फरक कन्सेप्टमा अपरेट गरिरहेको छौँ अहिले हामीले। यो झन्डै झन्डै 1.5 बिघा होला हजुर, मलाई पनि एक्ज्याक्टली थाहा भएन। सो 1/3 चाहिँ हामीले यो रेजिडेन्सियल एरिया बनाउँछौँ। यो चाहिँ अलिकति तपाईँको चाहिँ मोडर्न एमिनिटिज एड गरेर सबै यो attach bathroom, hot and cold shower, एसीहरू राखेर चाहिँ अलिकति लग्जरी वेमा यसलाई प्रेजेन्ट गरेछौँ। पछाडि ट्री हाउस चाहिँ अलिकति ट्री हाउस अनि यो ए फ्रेम प्रपर्टी चाहिँ अलिकति नयाँ नौलोपन दिनुलाई, अलिकति नयाँ कन्सेप्ट एड गर्नुलाई चाहिँ सेटअप गरेको हो। हाम्रो चाहिँ अब दुई तिनजना गार्डनरहरू, फिल्ड्सहरू हेर्ने दुईवटा फ्यामिली बस्नुहुन्छ। त्यस पछाडि हाम्रो केही कुकहरू र हाम्रो यो सर्भिसका एक दुईजना भाइहरू बस्नुहुन्छ। त्यो चाहिँ एकदमै बेसिक सर्भिसको लागि भयो। कहिले कहिले हाम्रो ग्रुपहरू ठुलो हुँदाखेरि चाहिँ रोयल सेन्चुरीबाटै कुकहरू, रोयल सेन्चुरीबाटै सर्भिसहरू ल्याएर चाहिँ ठुलो इभेन्ट्सहरू, पार्टिजहरू गर्ने गरेछ हजुर। अब अहिले हाम्रो जस्तो राउन्ड टेबलको भए, हाम्रो रोटरीको भए, रोट्र्याककाहरू भए, यो सबै अर्गनाइजेसनका मान्छेहरू आएछन् हजुर। सो उनीहरूको ग्रुपमा आउनुहुन्छ। हाम्रो म्यामहरूको एउटा दुइटा तिज पार्टी पनि गरेछौँ हामीले। सो ग्रुपमा आउने, अब बर्थडे पार्टिजहरूको लागि पनि ग्रुपमा आउने छन्। अब सुरुको एक दुईवटा इभेन्टहरूमा जस्तो एउटा अर्गनाइजेसन हाम्रो यो हाम्रो डुल्ला जुन यो सुज प्रडक्सनको टिम हुनुहुन्थ्यो काठमाडौँबाट, झन्डै झन्डै हाम्रो फर्स्ट गेस्ट होला। सो त्यसरी ग्रुपमा कजन्सहरू, ग्रुपमा फ्यामिली मेम्बर्सहरू आउने गरेका जस्तो देख्छ मैले। अहिलेसम्म एकदमै राम्रो फिडब्याक छ हजुर। धेरैले के सोच लिएर आउनु भएको थियो होला, कसैले फोटो देखेर आउनुहुन्छ, धेरैले अरूको पोस्टहरू सोसियल मिडियामा एक्टिभिटिजहरू देखेर आउनुहुन्छ र जेनरली चाहिँ मान्छेले जे देखेको त्योभन्दा चाहिँ धेरै नै राम्रो रहेछ भनेर। किनकि तपाईँले अब यो जुन एम्बियन्स छ यता तपाईँको त्रिशुली होइन, जति यो हरियाली छ, यो पेरिफेरीको एक हिसाबले हावापानी, यो रमाइलो जुन फोटोबाट चाहिँ एक्सप्रेस गर्न मिल्दैन त्यो कुराहरू एडिसनल पाउँदाखेरि चाहिँ उहाँहरूले धेरै नै अपलोड गरिरहेको हुन्छ, धेरै नै रमाइलो मानिरहेको हुन्छ। अब यसमा थप तपाईँको अब यो जुन पिसफुल इन्भाइरोमेन्ट छ, जुन नेचुरल इन्भाइरोमेन्ट छ, जुन ग्रिनरी छ, यसलाई चाहिँ धेरै नै एप्रिसिएट गर्नुहुन्छ। र मैले कतिलाई एजुकेट पनि गरेको हुन्छु फार्म हाउसको बारेमा। कतिले हाम्रो फार्म हाउसको त्यो एक्सपेक्ट त्यो कर्नर चाहिँ एकदमै छुट्याइरहेको हुन्छ। फलफुलहरू पनि, बोट बिरुवाहरू पनि लगाउनु भएको रहेछ, यो गार्डनिङ पनि भएको रहेछ यहाँ, कति कुराहरू त्यो देखेर चाहिँ अलिकति अचम्म मान्नुहुन्छ। अब मैले कतिलाई रिभरमा एक दुईचोटि त एक दुईजना ग्रुपलाई फिसिङ पनि लगेको छु। सो उहाँहरूले नसोचेको नदेखेको कुराहरू, अब यो तपाईँको रिभर ब्याङ्कमा रिभर साइड वक्सहरू होइन, त्यो एडिसनल कुराहरू चाहिँ एउटा हिडन जेम जस्तो हो, आएर मान्छेले एक्सप्लोर गर्न पाउँदा चाहिँ त्यो कुरामा चाहिँ सबैजना अलिकति एक्साइटमेन्ट नै एक्सप्रेस गर्नुहुन्छ। अहिले चाहिँ हाम्रो जस्तो यो पुल साइडको चाहिँ चारवटा रुम भयो, एडिसनली हामीले अर्को चारवटा रुम माथि थप्दैछौँ, त्यहाँबाट अझै बेटर भ्यू हुन्छ। सो त्यहाँ एउटा बाल्कनी पनि हुन्छ। तिनवटा चाहिँ ए फ्रेम्स भयो, हरेक ए फ्रेममा चाहिँ तिनजनासम्म बस्न सकिन्छ। त्यो डिजाइन गरेको चाहिँ तल एउटा बेड छ र एटिकमा एडिसनल एकजना हामीले खास गरी एउटा फ्यामिली बस्न मिल्ने हिसाबले कन्स्ट्रक्ट गरेको, तर एउटा मिड साइज मान्छे राम्ररी नै अकोमोडेट गर्नु मिल्छ। त्यो गरेपछि तपाईँको उता दुईवटा ट्री हाउस छ, ट्री हाउसमा पनि तल एउटा मास्टर बेड र माथि एउटा एटिक छ। सो टोटल हाम्रो अहिले झन्डै झन्डै 30जनालाई चाहिँ पुग्ने बेड छ भनौँ न, र माथिको चारवटा रुम थपे पछाडि चाहिँ 40जना जति अटाउनु मिल्छ हजुर। होइन, अब सबलाई म एकचोटि चाहिँ आइदिनु होला, हेर्नु होला होइन। यहाँ अब कसैलाई अब बस्नुलाई अलिकति गाह्रो हुन्छ, घरमा अब आफ्नो छाड्न नमिल्ने अवस्था छ भने यसो स्याटरडे स्विमको लागि पनि आउन सक्नुहुन्छ। त्यो गर्दाखेरि तपाईँले फ्यामिली आफ्नो छोराछोरी कि एज अ कपाल आउनुभयो भने नि एउटा राम्रो गेटवे जस्तो हो। हामीले चाहिँ धेरैजना अब थाइल्यान्ड, बाली गएको फोटोहरू देखिरहेको हुन्छु, त्यसलाई अलिकति त्यो लग्जरी पनि एड गरिकन, अलिकति नेपाली पन पनि एड गरिकन एउटा मिक्स भाइब दिन खोजेका हो। त्यसमा तपाईँले अलिकति लग्जरी, अलिकति नेचुरल, अलिकति अर्ग्यानिक कुराहरूको सबैको ब्लेन्ड चाहिँ पाउन सक्नुहुन्छ यहाँ। सो तपाईँ यहाँ आए पछाडि चाहिँ जुन फोटोले भिडियोले देखाउन नसक्ने र तपाईँले महसुस गर्न नसक्ने कुराहरू चाहिँ आएर देख्न सक्नुहुन्छ। एकचोटि आउनु होला। तपाईँको नारायणघाटबाट धेरै होइन, 15-20 मिनट्सको ड्राइभ हो। अहिले त थिमुराको नयाँ पुल पनि बनिसक्यो। सो त्यो ड्राइभ पनि एकदमै रमाइलो छ। स्याटरडे को ड्राइभ, फ्राइडे नाइटको स्टेजहरू कि तपाईँको मन्डे त छुट्टी नै हुन्छ नारायणघाटमा, आउनु एकचोटि यसो हेर्नु।
मलाई कन्फिडेन्ट छ तपाईँलाई अवश्य नै मनपर्नेछ भनेर।
हामीले यहाँको सञ्चालकसँग पनि कुराकानी गरेका थियौँ, उहाँले तपाईँलाई सम्पूर्ण जानकारीहरू दिनु भइसकेको छ। यदि तपाईँहरू बिदाको समयमा आउन चाहनुहुन्छ, घुम्न चाहनुहुन्छ, आफ्नो साथीभाइसँग आफन्तसँग घुम्न आउन चाहनुहुन्छ भने पक्कै पनि आउनुहोला। एकदमै रमाइलो छ। यस्तो हरियाली जङ्गलमा प्रकृतिको बिचमा रहेको यो फार्म हाउस पक्कै पनि एकचोटि घुम्न आउनुहोला भन्न चाहन्छु। अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। म तपाईँहरूकै कार्यक्रम प्रस्तुता सुधा देवकोटा र मलाई क्यामेरामा साथ दिनुहुने सुनिल श्रेष्ठको साथ म बिदा हुन चाहन्छु। नमस्कार।